रवि लामिछानेलाई आज पनि 4 दिन म्याद थप भयो।
उहाँको स्वास्थ्य अवस्था पनि क्रिटिकल भइसक्यो। अहिले चाहिँ साँच्चीकै क्रिटिकल के भयो भन्दा मान्छे चाहिँ त मुटु फुटेर मर्छ, त्यो त प्रेसर भइसक्यो, नसा फुट्छ। हेर्नुहोस्, यो देशको एक मात्र त्यस्तो मिस्टर क्लिन नेताको रूपमा चाहिँ राजनेताको रूपमा स्थापित हुन्छन् रवि लामिछानेज्यू। तपाईँलाई अलिक कष्ट भयो, त्यो कष्टलाई तपाईँको राजनीतिक इतिहासको एउटा कडीको रूपमा लिनुहोस्। अब तपाईँ 77 जिल्लाको चाहिँ लोकप्रिय र चाहिँ तपाईँको चाहिँ बीपी मदन भण्डारी पछिको जननेताको रूपमा चाहिँ तपाईँ स्थापित हुनुभयो। 84को निर्वाचनमा 84 नै सिट ल्याएर सरकारको नेतृत्व गरिसके पछाडि अनि यिनका चाहिँ तपाईँको चाहिँ अनि उल्टो दिन सुरु हुन्छ, कसको उल्टो दिन सुरु हुन्छ, को को कसरी चाहिँ लट्ठी टेक्दै रियाल चुहाउँदै जेल जानुपर्छ, कसैको निमित्त चाहिँ 2 दिनभित्रै अनुसन्धान सकिसक्नु भन्ने अदालत हाम्रै सामु छ।
आफ्नो निर्वाचन क्षेत्रमा ओली जाँदै गर्दा पहिचानवादीहरूले विरोध गरे, विरोध प्रदर्शन गरे, केही प्रदर्शनकारीहरू समातिए पनि।
तपाईँहरूको कर्मको फल हो, त्यसलाई सहनुहोस्, बुझ्नुहोस्। अनि सरकार ढल्ने कुरा त चाहिँ तपाईँको चाहिँ डोनाल्डै लु आइसके पछाडि चाहिँ यो चाहिँ पक्का पक्की जस्तो मलाई लाग्छ। नक्सा नपासै नभएको भ्युटार उद्घाटन गर्न भनेर उहाँ जानुभएको छ। त्यो उद्घाटन त गर्ने, त्यस पछाडि त्यहाँ परेवाले गुड लाउने हो कि ढुकुरले गुड लाउने हो कि सुँगुर नाच्ने हो कि।
नमस्कार,
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई आज पनि 4 दिन म्याद थप भयो। यो बारम्बार म्याद थप भइरहेछ, सम्भवतः अब अन्तिम म्याद थपाइ पनि होला। यी घटनाक्रमलाई कसरी हेर्नुभएको छ?
अब सहकारी ठगी प्रकरण भनेर जुन हिसाबले चाहिँ राजसभाको सभापति रवि लामिछानेलाई राज्यले अत्याचार गर्यो, न्यायालयले न्याय दिन्छ भन्ने हामीलाई लागेको छ। र हामी अझै पनि के भरोसामा छौँ भन्दा सम्मानित अदालतले एउटा निर्दोष व्यक्तिलाई उसले कहीँ कतै कसुर गरेको भेटिएन भनेर, हेर्नुहोस्, सूर्यदर्शन, सानो पाइला, सुप्रिम, स्वर्णलक्ष्मी कहीँ पनि चाहिँ छानबिनको क्रममा हामीले सबै ठाउँमा घुमायौँ, म्याद थप पनि हामीले चाहिँ त अधिकतम गऱ्यौँ, गर्दा पनि कहीँ कतै माननीय रवि लामिछानेको सहकारी ठगीमा कहीँ पनि संलग्नता देखिएन भनेर सम्मानित अदालतले उहाँलाई चाहिँ तपाईँको चाहिँ क्लिन चिट दिन्छ। र रवि लामिछाने यो देशको एक मात्र त्यस्तो मिस्टर क्लिन नेताको रूपमा चाहिँ राजनेताको रूपमा स्थापित हुन्छन् भन्ने हाम्रो त्यो अझै पनि बुझाइ छ, हाम्रो त्यो ठम्याइ छ। एक दोस्रो कुरा चाहिँ अब यो चाहिँ पछिल्लो 4 दिनको म्याद थप चाहिँ हामीलाई के लागेको थियो भन्दा पहिला सुरुमा 6 दिन भयो, त्यसपछि 7 दिन भयो, 10 दिन, 13 दिन, 15 दिन, हेर्नुहोस्। अनि प्रहरीले पनि अनुसन्धान गर्न भनेर कहिले 25 दिन म्याद माग्ने, कहिले 20 दिन माग्ने, कहिले 15 दिन माग्ने, यो गरिरहेको थियो। आज पनि प्रहरीले चाहिँ 13 दिनको समय मागेछ होइन। 13 दिनको समय माग्दाखेरि चाहिँ सम्मानित अदालतले चाहिँ 4 दिनभित्र चाहिँ अब यो अन्तिम म्याद होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किन भन्दा 4 दिनको पनि 2 दिन त आज गइसक्यो, शुक्रबार राति 12 बजेबाट त उहाँको चाहिँ 15 दिनको पनि म्याद सकिएको, हिजो शनिबार भयो, आज आइतबार हो, सायद अब आजै उहाँलाई अथवा भोलिको फर्स्ट फ्लाइटमै उहाँलाई चाहिँ पर्साको जुन सहकारी सानो पाइलामा पनि जीबी राईले लिएको लोनको उहाँले यो दुःख कष्ट भोगिरहनु भएको छ, त्यसको चाहिँ एक दिनमै त्यहाँको अनुसन्धान सकिन्छ र त्यस पछाडि सम्पूर्ण चाहिँ फाइलहरू कलेक्सन गरेर आजसम्मका बयानहरू चाहिँ कलेक्सन गरेर अब उनलाई चाहिँ अब यो 4 दिन कटिसके पछाडि त्यो फाइल कलेक्सनदेखि लिएर अरू काम हुँदै गर्छ, तर माननीय रवि लामिछानेलाई हाजिरी जमानीमा छोड्ने गरी, किन भन्दा उहाँको स्वास्थ्य अवस्था पनि क्रिटिकल भइसक्यो। अहिले चाहिँ साँच्चीकै क्रिटिकल के भयो भन्दा उनले सकिन्जेल, हेर्नुहोस्, ज्यानले धानिन्जेल यिनलाई सबक सिकाउनको निमित्त, हेर्नुहोस् है, भोलि तिमीलाई पनि पर्दाखेरि त्यहाँ मुटुको रोग होइन, रियाल बढी झऱ्यो, सिँगान चुहियो, दिशा पातलो आयो भनेर हस्पिटलमा जाने चाहिँ हेर्नुहोस् है, त्यो बाटो रोक्नको निमित्त पनि अहिले माननीय रवि लामिछानेले नजिर स्थापित गर्नुभएको आज 52-53 दिन भयो। उहाँले घरि पोखराको हिरासत, घरि चाहिँ रूपन्देहीको हिरासत, घरि काठमाडौँको हिरासत, घरि चितवनको हिरासत, अब एक दिन फेरि उहाँ वीरगन्जमा पर्साको हिरासत होला, त्यो उहाँले खपिरहनु भएको छ। अब अरूले पनि यसरी चाहिँ तपाईँको चाहिँ यो हस्पिटल हिरासतको बाटो हुँदै हस्पिटल गएर सुत्ने परम्परा तोड्नको निमित्त पनि, किन भन्दा उहाँ गृहमन्त्री हुँदैमा उहाँले 3 बुँदे चाहिँ सर्कुलर गर्नुभएको छ त्यति बेलै नै गृहमन्त्री हुँदाखेरि कि यस्ता चाहिँ तपाईँको चाहिँ अपराध गरेकाहरूलाई चाहिँ त्यो विभिन्न चाहिँ हस्पिटलको चाहिँ कागज देखाएको भरमा मेरो पेट दुख्यो, टाउको दुख्यो, सिँगान पातलो आयो हैन, रियाल चुहाइयो, आँखा धमिलो भयो, दिशा पातलो आयो, प्रेसर बढ्यो, सुगर बढ्यो हैन, यी भनेर चाहिँ युरिक एसिड छ भनेर यति लामो फाइल देखाएर चाहिँ हिरासतमा नबस्ने जो छल्ने परम्परा थियो त्यो उहाँले तोड्नु भएको छ। त्यति बेला पनि सरकारी डाक्टरको सिफारिस बिना भनेर हो, त्यही अनुरूप उहाँले आज कष्ट खसी सहिरहनु भएको छ। तर अस्ति पोखरा ल्याउँदाखेरि हैन, चितवनबाट पोखरा लाँदा जुन हिसाबले उहाँमाथि अमानवीय व्यवहार भयो, दिनभरि 9-10 घन्टा 11 घन्टा बयान लियो, बयान लिएकै ठाउँमा खाना खुवाइयो, त्यस पछाडि उनी चाहिँ रेस्ट गर्न गएका थिए, रेस्ट गर्न दिएन। अब त्यहाँ भनिएअनुसार मादक पदार्थ सेवन गरेर आएका प्रहरीले झ्याङ्गल झुङ्गल पारेर गाडीमा हाल्यो। यो काम गरिसके पछाडि र कहाँ लगेको भन्ने कुरा परिवारका सदस्यलाई पनि जानकारी दिन मैले पाइनँ भनेर उहाँले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको टोलीलाई भन्नुभएको छ। मध्यरातमा जहाँ पनि लान सक्ने भयो। हेर्नुहोस्, फेरि त्यही बाटो जहाँ जुन बाटोमा चाहिँ तपाईँको चाहिँ मदन भण्डारीलाई त्यहाँ खसालिएको छ, जनतामा त्यो आशंका पनि भयो। हेर्नुहोस्, आम नागरिकले आशंका चाहिँ व्यक्त गरे नि। त्यस पछाडि उनको पोखरा आएर चाहिँ चेक गर्दाखेरि प्रेसर पनि 180/90, जोक हो यो मान्छे चाहिँ त मुटु फुटेर मर्छ, त्यस्तो प्रेसर भएपछि नसा फुट्छ। हेर्नुहोस्, यो धमनी चाहिँ तपाईँको चाहिँ शिराहरू फुट्ने अवस्था हो त्यो भनेको, दिमाग हान्छ त्यसले। त्यस कारणले गर्दाखेरि त्यस्तो परिस्थितिमा पनि उनले खप्नु भएको छ, कमसेकम नजिर स्थापित गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यो 4 दिनको जुन म्याद थप भएको छ, अब अदालतले गरेको कुरालाई हामी नाइनास्ती भन्दैनौँ र अदालतले पनि अरूलाई जस्तै हेर्नुहोस्, कसैको निमित्त चाहिँ 2 दिनभित्रै अनुसन्धान सकिसक्नु भन्ने अदालत हाम्रै सामु छ। आदेश दिने चाहिँ तपाईँको चाहिँ श्रीमानहरू हाम्रै सामु हुनुहुन्छ। अनि कसैको सन्दर्भमा चाहिँ 52-55 दिनसम्म हेर्नुहोस्, यो 4 दिन थपेसुद्ध गरेर 56 दिन हुन्छ होला सायद, यसरी घुमाएको छ देशव्यापी रूपमा। तर ठिकै छ, यसले रवि लामिछानेज्यू तपाईँलाई अलिक कष्ट भयो, त्यो कष्टलाई तपाईँको राजनीतिक इतिहासको एउटा कडीको रूपमा लिनुहोस्। अब तपाईँ 77 जिल्लाको चाहिँ लोकप्रिय र चाहिँ तपाईँको चाहिँ बीपी मदन भण्डारी पछिको जननेताको रूपमा चाहिँ तपाईँ स्थापित हुनुभयो। यिनीहरूले नि जानी नजानी तपाईँलाई सिद्ध्याउन खोजेका थिए होलान्, तर जानी नजानी तपाईँ स्थापित हुनुभयो। अब सबैको मुखमा अहिले रवि बाहेक अरू छैन, अरू नेताको नाम लिन छोडे, चाहे त्यो देशभित्र भन्नुहोस् चाहे त्यो देश बाहिर भन्नुहोस्। त्यति मात्रै होइन, अस्ति त्यो मध्यरातको हरकतले त अहिले तपाईँको रेटिङ यहाँबाट यति माथि पुगिसक्यो। त्यस कारणले गर्दा अब यी कसैले पनि यी बारको युग समाप्त भयो। अब सम्पूर्ण बारको युग समाप्त भयो, 12 भाइहरू चाहिँ पाखा लागे। अब तपाईँको एक छत्र राज हुन्छ। अब देश र चाहिँ तपाईँ जनतालाई रोजगारी दिने, देश समृद्ध बनाउने काँधमा चाहिँ तपाईँको काँधमा आएको छ जिम्मेवारी। अब 2-4 दिन चाहिँ यो 2 दिन 3 दिन बाँकी छ, यो पनि कष्ट सहनुहोस् होइन, त्यहाँ बयान दिएर आउनुहोस्। त्यस पछाडि चाहिँ अब चाहिँ तपाईँको चाहिँ राजनीतिले प्रतिशोधले चाहिँ जुन हिसाबले अहिले डामिरहेको छ, यो डामिएका विरुद्ध पनि वरिष्ठ अधिवक्ताहरू बोल्न थालिसके। हिजो म एक्लै थिएँ, आज सबै चाहिँ चुम्बकले फलाम ताने जस्तो सबै एकत्रित भएको छ। रविलाई चाहिँ अन्याय पर्यो भन्नेमा सबै आइसके। त्यसले गर्दा भीमार्जुन आचार्यहरू बोल्न थाले, डाक्टर भीमार्जुन आचार्यहरू हेर्नुहोस्, वरिष्ठ पत्रकार विजय कुमार पाण्डेहरू बोल्न थाले, डाक्टर बाबुराम भट्टराई भेट्नै जानुभयो। हेर्नुहोस्, अब आज चाहिँ माओवादीका चाहिँ उपमहासचिव चाहिँ जनार्दन शर्मा भेट्न जानुभयो भन्ने कुरा न्युज आइरहेको छ होइन। अरू चाहिँ अभियन्ता चाहिँ साथीहरू पनि गएका छन्। राप्रपाको चाहिँ पार्टीको निर्णय होइन होला, तर एउटा व्यक्तिगत रूपमा मानवताको नाताले ज्ञानबहादुर शाही पनि चाहिँ तपाईँ भेट्न गए होइन। उहाँले त भन्नु नै भएको छ यो त प्रतिशोध नै भयो, अब युवाहरू र नयाँ पुस्ता एक हुनुपर्छ भनेर उहाँले बोल्नु नै भएको छ। हामीले यहाँ यसरी बोलिरहेकै छौँ होइन, हामी त्यहाँसम्म आउन सकेनौँ, तर हामीले यहाँ बसेर दैनिक चाहिँ तपाईँको आवाज बुलन्द गरेकै छौँ। कमसेकम दुर्विकृत बनाउन हामी सफल भएका छौँ। आज सिङ्गो राज्य चाहिँ तपाईँको चाहिँ सिङ्गो जनता राज्यको यो प्रतिशोधको विरुद्धमा छ, तपाईँको पक्षमा जनलहर छ। त्यस कारणले गर्दाखेरि अब यो म्याद थपको कुरा एउटा पाटो भयो। यो कानुनी कुरालाई चाहिँ उहाँले पहिलेदेखि नै सहज स्वीकार गर्नुभएकै छ होइन। मलाई बलजफ्ती नगर, मध्यरातमा नउठाऊ, 10 घन्टा 12 घन्टा बयान नलियो, तर म त चाहिँ तपाईँको चाहिँ आफूले नगरेको नखाएको विषको मलाई लाग्ने होइन। त्यस कारणले गर्दाखेरि जहाँ जहाँ घुमाउँछ घुमाउ त उनले भन्नुभएकै छ। पछिल्ला हरकतहरूले चाहिँ अलि जनतामा चाहिँ शङ्का पैदा गरेको हो। फेरि नेपाल शङ्का गर्ने ठाउँ पनि छ, किन भन्दा दरबारभित्र त्यत्र 1500 सेनाभित्र त राजाको वंशनाश भएको देश हो, अनि त्यो पनि मध्यरातमै भएको हो। त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ जनताको यो जुन किसिमको चाहिँ पछिल्लो सेन्टिमेन्ट थियो, त्यो सेन्टिमेन्ट बाहरको आफ्नै कार्यकर्ता र सङ्गठित सदस्यले पनि अब बाहरलाई पत्याउन छोड्यो भन्नेतिर गइसक्यो। त्यस कारणले गर्दा अब यो जुन छ मलाई जहाँसम्म लाग्छ अब यो समय अथवा म्याद थप हुँदैन र उनी फुलमाला अबिर पहिरेर हेर्नुहोस् रथारोहण गरेर मिस्टर क्लिन भएर चाहिँ सम्मानित अदालतबाट छोड्छन्।
त्यस्तो सम्भावना देख्नुहुन्छ? प्रहरीले सम्पत्ति शुद्धिकरणसम्म लैरहेछ अनुसन्धान।
अब त्यो त हेर्नुहोस् अरूको सन्दर्भमा अब भन्न त बाह्र भाइले त लेख्यो नि सम्पत्ति शुद्धिकरण, हुन्डी, सङ्गठित अपराध। बाह्र भाइको चाहिँ यो देशको न्यायाधीश हो र? न्यायाधीशले श्रीमानहरूले बाह्र भाइको कुरा पत्याएर चाहिँ तपाईँको अनुसन्धान गर्ने हो र? नेपाल प्रहरीले बाह्र भाइको चाहिँ के हेडलाइन आयो भनेर अनुसन्धान गर्ने हो र? यो प्रकरण भनेको सहकारीको प्रकरण हो हेर्नुहोस्। र सहकारीमा त्यो समितिले समेत, संसदीय समितिले समेत मिस्टर क्लिन भनिसकेको छ। यहाँ त बिचमा के भयो भन्दा 84मा हाम्रा बड्डाहरूको 84 हुने भयो भनिसके पछाडि यो प्रतिशोध साधिएन हो। अनि हामी ठुलो दल होइन, दुईवटा दल मिलिसक्यौँ, बाह्र भाइ पनि हाम्रै पक्षमा छ, हामी दुईजना बाहरू र बाह्र भाइ मिलिसके पछाडि त कहाँ होइन हात्तीले चाहिँ तपाईँको चाहिँ चल्ला किचे जस्तो किच्छौँ भन्ने उहाँहरूलाई लाग्यो। तर जनताहरू कति सचेत रहेछन् पछिल्लो परिदृश्यले देखिरहेछ। तपाईँले जति पनि हेर्नुहोस्, मैले लगाएको कोट बाहेक कालो कोट लाउनेहरूलाई तपाईँहरू यहाँ स्टुडियो ल्याउनुहुन्छ, एकजना पनि हेर्नुहोस् रवि लामिछानेले गल्ती गरे छ भन्ने पक्षमा छैन। हेर्नुहोस् यी सबै राजसभाको चाहिँ कार्यकर्ता हुन् त होइन, तपाईँले सोध्नुहोस्, सबै स्वतन्त्र चाहिँ तपाईँ कानुन व्यवसायहरू छन्। स्वतन्त्र कानुन व्यवसायहरूले पनि आज अति भयो भन्न थालिसकेपछि त्यति मात्र होइन, अहिले त हुँदा हुँदा चाहिँ तपाईँको बाह्र भाइका पनि केही पत्रकारहरूले त यो मध्यरातको कुरा त यो त अति हो भन्न थालेका छन्। हेर्नुहोस् हिजो रवि लामिछाने गिरफ्तारी, आजै पोखरा लगिने, यस्तो यस्तो मुद्दा लग्ने भन्नेहरू सुद्धा हिजो टेलिभिजनमा चाहिँ यो मध्यरातमा लगेको कुरा चाहिँ सरकारको प्रतिशोध हो भनेर बोल्न थालिसके भने सब चाहिँ तपाईँको चाहिँ अब डराइसके नि। अब भोलि रवि लामिछाने बाघ भएर आउँछन् अनि 84सम्म सङ्गठन विस्तार गरेर मेची महाकाली गरेर 84को निर्वाचनमा 84 नै सिट ल्याएर सरकारको नेतृत्व गरिसके पछाडि अनि यिनका चाहिँ तपाईँको चाहिँ अनि उल्टो दिन सुरु हुन्छ, कसको उल्टो दिन सुरु हुन्छ, को को कसरी चाहिँ लट्ठी टेक्दै रियाल चौँदै जेल जानुपर्छ, अनि त्यस पछाडि जनताले त्यो बेला हो स्याबासी दिने त। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि त्यो दिन रवि लामिछानेको आउँछ।
अमेरिकाका सहायक विदेश मन्त्री नेपाल आइपुगे। उनको देउवा र प्रचण्डलाई भेट्ने तालिका छ, प्रधानमन्त्री केपी ओलीलाई भेट्ने तालिका छैन। यसको केही सङ्केत हुन सक्छ?
अब तपाईँलाई मैले हिजो पनि अलिकति थोरै चाहिँ तपाईँको चुस्स भनेको छु होइन, मैले सुनेको कुरा कतै बजार हल्ला यसो होइन गाई गुई सुनेको कुरा हो त्यो। अब यो कुराले पनि तपाईँ के मान्नुहोस् भन्दा नेपालको राजनीतिमा तपाईँलाई म आज चाहिँ छातीमा हात राखेर भन्छु, तपाईँ र म भनेको मतदाता मात्रै हो हेर्नुहोस्, अथवा 1-1.5 करोड जो मतदाताहरू छन् नि सम्पूर्ण नेपालीहरू, हामी भनेको मतदाता मात्रै हो, हामीले भोट दिने निर्वाचित गरेर पठाउने मात्रै हो हेर्नुहोस्। र सरकार कसले बनाउने, कसको नेतृत्वमा बनाउने भन्ने कुरा उपरवालाको हात छ अहिले पनि यो देशमा हेर्नुहोस् होइन, कि चाहिँ तपाईँको दक्षिणको हो कि उत्तरको हो, अहिले पछिल्लो समयमा आएर पश्चिमको आयो हेर्नुहोस्। अब यही सरकार त झन् अमेरिकाले आशीर्वादमा बनेको सरकार हो यो, यसमा त अरूले पनि बोल्न थाले, म डे फर्स्टदेखि भनिरहेको थिएँ, अहिले अरूले पनि बोल्न थाले यो कुरा, यो पश्चिमाले बनाइदिएको सरकार हो, भारत र चिन यो विषयमा वाङ खायो भनेर अरूले पनि भन्न थालेका छन्। अब अहिले डोनाल्ड लु यो पाँचौँ पटक जस्तो लाग्छ, पाँचौँ छैटौँ पटक होला उनी आएको आइछन् लगातार हेर्नुहोस्। योभन्दा अगाडि एकजना महिला आउँथिन् हेर्नुहोस्, अब अहिले उनी आउन छोडिन्, अब अहिले डोनाल्ड लु आउन थालेका छन्। अमेरिका, चिन, भारतको एउटा सामान्य कर्मचारी आउँदा पनि यहाँको प्रधानमन्त्री राष्ट्रपतिलाई भेटेर जान्छ र यहाँको प्रधानमन्त्री राष्ट्रपति गृहमन्त्रीहरूले चाहिँ हामीलाई भेटिदियोस् भनेर अपेक्षा पनि राख्छन्, फेरि पूर्व प्रधानमन्त्रीहरूले पनि राख्छन् हेर्नुहोस्। तारे होटलमा उनीहरू बसेको होटलमा भेट्न जान्थे त्यति पहिला त हेर्नुहोस्, अहिले पनि त्यो चाहिँ तपाईँको चाहिँ थियो होला। तर समस्या के पर्यो भन्दा अहिले यो प्रधानमन्त्रीको पद हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ चीन भ्रमणबाट फर्किसके पछाडि, चीन भ्रमण हुँदाखेरि 2 दिनसम्म हुन नसकेको बिआरआई हेर्नुहोस् है, आफ्नो समकक्षी चिनिया प्रधानमन्त्रीसँग पनि हुन नसकेको, भोलिपल्टको भेट सीसँग पनि हुन नसकेको, एकैचोटि पर्सिपल्ट दिउँसो 11:30 बजेको समयमा कसले के गरिदियो, पटक पटक ड्राफ्ट परिवर्तन भएको छ त्यहाँ हेर्नुहोस्, 8-10 पटक ड्राफ्ट चेन्ज भएको छ त्यहाँ, यहाँबाट लगेको प्रस्तावमा त्यहाँ चेन्ज गरिएको छ।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो बिआरआई गरेर आएको छ इम्प्लिमेन्टेसन कार्यक्रम भनेर, र जनता झुक्याएको छ फेरि त्यहाँ पनि। हेर्नुहोस्, हामीले कहाँ चाहिँ ऋण हो, सहयोग हो, हेर्नुहोस् ग्रान्ट हो, त्यो बाहेक हामी लिँदैनौँ भनेका छन्, त्यहाँ जनता झुक्किया छन्। त्यो कुरा अमेरिकाले चाल पायो, ए हामीले बनाएको सरकारले हामीलाई थाङ्नामा सुताउने। त्यस पछाडि अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई के लागेको हुनसक्छ भन्दा नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छा बाउको अनुहार। हेर्नुहोस् कसरी खानु, हेर्नुहोस् है, उसैले बनाइदिएको छ हिजो, अब उसैलाई कसरी चाहिँ तपाईँ लात हान्नु। हेर्नुहोस् नुनको सोझो गर्न परिहाल्थ्यो, अनि के गर्यौ तिमीले चिनमा गएर भन्दाखेरि त्यो प्रष्ट भन्न परिहाल्थ्यो। फेरि उनीहरूको जासुसी संयन्त्र एकदम कडा छ, त्यहाँ जे जे गरेको थियो त्यो सबै लिक पनि भइसक्यो हुनसक्छ। यहाँ त लिक हुन्छ, पहिले डकुमेन्ट नै बेच्ने देश हो यो देश भनेको। हेर्नुहोस् होइन, रातो किताबै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ रेड बुकै बेच्छन् यहाँ होइन। त्यस कारणले गर्दाखेरि यो अब उहाँले चाहिँ यही समयमा झापा जानुभयो, त्यही पनि एउटा निर्वाचन क्षेत्रमा, त्यही पनि ती 3 दिनको भ्रमण, फेरि समय यही पार्नुभयो होइन। आराम पनि चाहिएको थियो होला चिनबाट फर्किसके पछाडि, अहिले झापा जाने परिस्थिति त थिएन होला होइन। त्यो चाहिँ तपाईँको चाहिँ नक्सा नपासै नभएको भ्यू टावर उद्घाटन गर्न भनेर उहाँ जानुभएको छ। त्यो उद्घाटन त गर्ने, त्यस पछाडि त्यहाँ परेवाले गुड लाउने हो कि ढुकुरले गुड लाउने हो कि सुँगुर नाच्ने हो कि, हेर्नुहोस् के गर्ने हो। त्यहाँ मान्छे कहाँबाट जाने हो हेर्नलाई, हेर्न जाने बाटो हुन पर्यो, त्यहाँबाट के हेर्ने, तल सबै सुकुम्बासी बस्ती रहेछ, खर्का छानाहरू हेर्नु धुवाँ बुङ्ग आउने खर्का छाना रहेछ, एउटाको घरमा सिलिन्डर ग्यासको चुलो पनि रहन्छ, फेरि उहाँकै निर्वाचन क्षेत्र। त्यस कारणले गर्दाखेरि अब उहाँ यो चाहिँ मलाई जहाँसम्म लाग्छ डोनाल्ड लूलाई छल्नलाई उता जानुभयो। हेर्नुहोस् अनलाइन खबरले लेखे अनुसार योभन्दा पहिला आउँदा पनि उनले हप्काएका थिएन रे, सबैलाई पालै पालो हप्काएको थिए रे अनलाइन खबरको समाचार अनुसार भित्र पढ्दाखेरि। अब अहिले पनि राम्रै हप्काइ खाने भयो भनिसके पछाडि उनले छलेको हो। तर के गर्नुहुन्छ अब, कति दिन छल्ने कति दिन भाग्ने भन्नुहोस् त। अमेरिकाको चाहिँ अब त नजरमा त परिसक्यो, हेर्नुहोस् उसको नजरमा परिसकेपछि उसले त चाहिँ तपाईँको चाहिँ त्यो एक्सन त लिन्छ होला। त्यस कारणले गर्दाखेरि फेरि संसारकै चाहिँ तपाईँको साउदी अरब पछाडिको दोस्रो ठुलो राजदूतावास हो अमेरिकाको नेपालमा। हेर्नुहोस् मैले फेरि यो भनेर चाहिँ तपाईँको चाहिँ विदेशी हस्तक्षेप हुनपर्छ भन्न खोजेको होइन, यिनीहरूले गरेको क्या, यिनीहरू स्याल भएर। हेर्नुहोस् यत्रो चाहिँ तपाईँको संसारका मुलुकहरू उपनिवेशी हुँदा पनि यो देश त स्वतन्त्र भएको देश हो नि। चीन हेर्नु त कोलोनाइज भयो, भारत स्वतन्त्र दिवस मनाउँछ उनीहरूले, हामीले आजसम्म स्वतन्त्र दिवस मनाउनु परेको छैन। अनि यस्तो मुलुकको शासकहरूले कहिले कसको लागि कम्फर्टेबल छु भन्ने, कहिले चाहिँ कोसँग चाहिँ नजिक भएर काम गर्छु भन्ने, कहिले रेल आउने बाटो यो भनेर लगेर उता पहाडतिर लगेर हिमालतिर लगेर देखाउने, यस्तो गरिसके पछाडि अनि कहिले चाहिँ फेरि चाहिँ तपाईँको अब विकास हुन्छ यो देश 74को निर्वाचन हो भने होइन, अरबौँ पैसा आउँदैछ, कहाँबाट आउँदैछ, अमेरिकाबाट आउँदैछ भने होइन, अमेरिकाबाट आउनु त आयो पैसो, एमसिसी मार्फत आयो, सदनबाट पनि पास भयो, यिनीहरूले नै पास गरे, हामीलाई अङ्ग्रेजी बुझेनौ तिमीहरूले, यो राम्रो छ पनि भने, उठेर नसकेर बसी बसी पनि भाषण गरे, स्वर नआइ नआए पनि चाहिँ तपाईँको चाहिँ भाषिएका स्वरले पनि हामीलाई गाली गरे। तर आज त त्यो 55 अरब त लिनु ओकल्ने भएको छ। हेर्नुहोस् उता चिनले दिन्छु भनेको 94 अरब आजसम्म दिएको छैन। हेर्नुहोस् सीको भ्रमणमा, विद्यादेवी भण्डारीको भ्रमणमा, योभन्दा अगाडि ओलीको भ्रमणमा, त्योभन्दा अगाडि प्रचण्डको भ्रमणमा, अहिले ओलीको भ्रमणमा गरेर 94 अरब भयो। अहिले सुद्धा 1 खरब जति भयो। हेर्नुहोस् 94 र 9 भनेपछि त्यो तपाईँ 1 खरब 3 अरब भयो। हेर्नुहोस् त्यो त एक सुका पनि आएको छैन, 94 पैसा पनि आएको छैन, 103 पैसा नै आएको छैन क्या 103 अरबमा आजसम्म। त्यो गर्दा यो उहाँहरूलाई निल्नु नओकल्नु भएको कारणले गर्दा अब प्रचण्ड त यहीँभित्रै हुनुहुन्छ होइन, शेरबहादुर देउवा पनि अब विराटनगरबाट अब फर्किने होला, आज भेटघाटको समय तालिका आइसक्यो भनेपछि अब हुत्तेर आइहाल्नुहुन्छ उहाँ। अब ओली चाहिँ छड्केर उता जानुभएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उहाँहरूलाई नै ब्याकफायर हुने लगाइसके पछाडि यो भ्रमण छल्न गएको हो जस्तो लाग्छ एउटा। दोस्रो कुरा चाहिँ अमेरिकाले त्यहाँ लिस्टमा राखिसके पछाडि हेर्नुहोस् है, फलाना फलानालाई भेट्ने भनेर लिस्टमा राखिसके पछाडि हाम्रा यहाँका थर्कमान भएर पनि कार्यक्रम नै स्थगित गरेर पनि भेट्न बस्थे। मलाई जहाँसम्म लाग्छ उसले लिस्टमा राखेन भन्ने कुरा बालुवाटारलाई पहिले थाहा भए पनि हुनसक्छ। त्यस पछाडि किन काठमाडौँ बस्ने, बरु उता गइदिन्छु म, दुईजनालाई चाहिँ भेट्ने मलाई नभेट्ने भनेर उनी उता गइदिए पनि हुन सक्छन्। र अब यो सत्ता परिवर्तनको कुरा पनि हुनसक्छ। अब हेर्नुहोस् म त्यो प्रबल सम्भावना चाहिँ अब सत्ता परिवर्तनको देख्छु र अब त्यही अनुसार चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको नेपालको राष्ट्रिय राजनीति अगाडि बढ्छ।
अब के भएर जनताले के पाउने भएन हेर्नुहोस्, यो देशमा त सत्ता बन्ने सत्ता ढल्ने मात्रै कुरा भयो होइन। त्यही भएर नै होला प्रधानमन्त्रीज्यूले चाहिँ खालि यो सरकार टिक्छ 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 मात्रै भनिरहनुहुन्थ्यो। हेर्नुहोस् अब टिक्छ कि टिक्दैन त अब के समयमा देखिएला यो कुरा। तर त यो चाहिँ विदेशी यस्ता चाहिँ तपाईँको चाहिँ होइन चाहिँ मन्त्रीहरू नेताहरू लगातार नेपालको भ्रमणमा गर्नु, थर्काउनु जानु यो राम्रो होइन हेर्नुहोस्। तर यो चाहिँ यिनीहरूले नै स्वागत गरेको कुरा हो। हामीलाई चाहिँ तपाईँको चाहिँ लट्ठी लाउन आउन बेला बेलामा, मलाई प्रधानमन्त्री बनाइदेऊ न, त्यसलाई हटाइदेऊ न, अब मेरो पालो हो खाने हेर्नुहोस् भनेर जो यिनीहरूले चाहिँ पहिले नै welcome गरे रेड कार्पेटमा, त्यसपछि उनीहरूले पल्किसकेपछि अब छोड्छन्? छोड्दै छोड्दैन। ए यता पनि ठिक्क उता पनि ठिक्क, यस्तो द्वय चरित्र। त्यस पछाडि मलाई जहाँसम्म लाग्छ अब उत्तरले मात्रै यो धान्न सक्दैन, अब उत्तरले मात्रै धान्न सक्दैन। अब यहीँ केही चाहिँ तपाईँको चाहिँ ठुलै उथलपुथल हुन्छ, ठुलै उथलपुथल पनि हुनसक्छ, किनभने राजावादीहरू पनि अहिले सन्नाटा छाए जस्तो चुपचाप बसिरहेछन् होइन। होइन भने सरकार ढल्ने कुरा त चाहिँ तपाईँको चाहिँ डोनाल्डै लु आइसके पछाडि चाहिँ यो चाहिँ पक्का पक्की जस्तो मलाई लाग्छ। किन भन्दा उहाँको यो भ्रमण दुईजना नेतालाई मात्रै भेटघाट भनिसके पछाडि अब भोलिबाट हेरौँ न कुन नेतालाई के भनेर हप्काए भन्ने कुरा आइहाल्छ नि भोलिबाटै।
सरकार ढल्ने सम्भावना देख्नुहुन्छ?
मैले प्रबल देख्छु, किन भन्दा यसरी नै चाहिँ आउँदाखेरि नेपालको सरकार ढल्या छ हेर्नुहोस्, र यसरी नै चाहिँ तपाईँको चाहिँ आउँदाखेरि जोगाइदिया पनि छ, फेरि आफूलाई अवसर पर्दाखेरि जोगाइदिया छ। जस्तै हाउ यान्सीले उनी राजदूत हुँदाखेरि, चिनिया राजदूत हुँदाखेरि धेरै पटक चाहिँ जोगाइदिया हो ओलीलाई त्यति बेला हेर्नुहोस्। अनि पछि चाहिँ तपाईँको अरू देशका आए त्यो डल्यो हेर्नुहोस्। त्यसै ओलीले नै भने हो नि, उनी केपी शर्मा ओली बालुवाटारबाट बालकोट पुगिसकेपछि बालकोटको बार्दलीबाट भनेको कुरा अहिले सम्झिनु त तपाईँले, मलाई देशी विदेशी शक्ति लगाएर चाहिँ ढले आयो हेर्नु, सरकार ढाल्यो भने होइन त बालकोटको बार्दलीबाट, त्यही दिनबाट त नि बार्दली फेमस भएको। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले नै निम्ताको कुरा हो। हामीले त अमूल्य मत दिएर जिताएर पठाएको हो, हामीले त जो ठुलो दल छ उसले सरकार बनाओस् भन्ने सोचेको हो, चाहेको पनि त्यही हो। तर के गर्नुहुन्छ, रिमोट अन्तै छ, रिमोट अन्तै भइसके पछाडि उसले जुन च्यानल हेर्न मन लाग्यो त्यही च्यानल हेर्छ, कहिले केपी ओली च्यानल हेर्छ, कहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड च्यानल हेर्छ हेर्नुहोस्, उसले मन लागेको च्यानल हेर्छ। अब उनलाई कुन देशलाई कुन च्यानल हेर्न मन लागेको छ त्यो रिमोट चलाउँछ, त्यही च्यानल हेर्छ।
आफ्नो निर्वाचन क्षेत्रमा ओली जाँदै गर्दा पहिचानवादीहरूले विरोध गरे, विरोध प्रदर्शन गरे, केही प्रदर्शनकारीहरू समातिए पनि। यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, नेताहरू देश बाहिर पनि असुरक्षित, देशभित्र पनि असुरक्षित। जनताले कालो झन्डा देखाउन थाले हेर्नुहोस्, तथा नाम गाली गर्न थाले। अब एउटा कुरा भन्दाखेरि कानुनी राज्य र विधिको शासनको कुरा गर्ने हो भने कसैलाई पनि यो नहुन पर्ने हो। हेर्नुहोस्, म त्यो अपेक्षा गर्छु, सबै नेतालाई चाहिँ जनताले जय जयकार गरून्, म त्यो अपेक्षा गर्छु। जस्तै भारतमा मोदीले यत्रो लामो समयसम्म राज गर्नुभयो, तर जनताबाट जुत्ता खाएको कालो झन्डा यस्तो देखिँदैन। हेर्नुहोस्, ट्रम्पले पनि दोस्रो कार्यकाल भयो, अब के भएर एकजनाले त गोली नै हाने हान्न चाहिँ अमेरिका जस्तो देशमा पनि ताकेरै धन्य कान चाहिँ लगेको, कानको एउटा चौटा त लग्यो, तैपनि त्यहाँ त्यस्तो अरू हुँदैन। हेर्नुहोस्, विकास निर्माणको कुरामा उनीहरूको पहिलादेखि त्यो जे सेरिज छ नि त्यो अनुसारै काम गर्ने हुन्छ। चिनमा पनि त्यही छ, सी जिनपिङको कतिौँ कार्यकाल भन्नुहोस् त, उता रुसमा पनि त्यही छ हेर्नुहोस् होइन, पुटिनको त्यही किसिमको छ चाहिँ।
तेस्रो,
तर नेपालमा त्यो हुन सकेन। हामीले पनि सानो सानोमा हेर्नुहोस्, गाउँघरमा नेता आउँदाखेरि यसरी स्वागत गर्थे कि चाहिँ तपाईँको बाबुआमाले त्यो नयाँ गुन्द्री ल्याएर चाहिँ पिँढीमा राखिदिन्थ्यो नेतालाई भनिसके पछाडि, त्यो प्रयोगै नगरेको गुन्द्री हेर्नुहोस्, त्यहाँ चौखटी राखेर गुन्द्रीमाथि फेरि हेर्नुहोस् है, अनि चाहिँ मिठो खानेकुरा पनि हामीले खाँदै नखाएको पनि चिज बास्ना आउने चाहिँ चामलको भात हेर्नुहोस् होइन, चाहिँ घिउ, त्यसरी चाहिँ तपाईँको दुध राम्ररी तताएर रातो बनाएर त्यसरी खुवाइन्थ्यो। आज गाउँमा जा जस्तो नेता जान सक्ने परिस्थिति छ, के गर्छ जनताले भन्नुहोस् त? नेता आउने बित्तिकै राजनीतिज्ञको भाषा भन्यो भने चोर भन्छन् होइन अहिले। अनि अहिले जनताले के भन्न थाले थाहा छ? हामीलाई वृद्ध भत्ता चाहिँदैन, हाम्रा छोराछोरी लहटेर हामीलाई वृद्ध भत्ता चाहिँ दिएर अलिकति थुमथुमाउने, हामीलाई वृद्ध भत्ता चाहिँदैन। वार्षिक 1 खरब वृद्ध भत्तामा जाने रहेछ, त्यो 1 खरबको चाहिँ तपाईँको उद्योग धन्दा सञ्चालन गरेर हाम्रा छोराछोरीलाई यहीँ रोजगारी दियो। छोराछोरी रोजगारी भए पछाडि वृद्ध भत्ता किन चाहियो?
त्यस कारणले गर्दाखेरि यो तिमीहरूको चाहिँ नौटङ्की रहेछ, फेरि हाम्रै करको पैसा रहेछ, अनि दिया भन्ने हामीले बाँड्या भन्ने, हामीले करको पैसाले हाम्रो छोरछोरीले पठाएको रेमिटेन्सको पैसाले भनेर अहिले बुढाबुढीले पनि प्रश्न चिन्ह उठाउन थालिसके। भनिसके पछाडि यो चान्चुने कुरा थिएन। अब यही क्रममा अब हेर्नु, अब सुशील कोइरालालाई समेत यहाँ चाहिँ आफ्नै कार्यकर्ताले फ्रेमले हानेर गालामा चाहिँ यत्रो सुन्याइदियो। त्यति बेला झलनाथ खनाललाई झापुनी हाने। हेर्नुहोस्, अस्ति चाहिँ रिपोर्टर्स क्लबमा एकजना नेता नेपाली काङ्ग्रेसको सहमहामन्त्री जस्तो लाग्छ मलाई, उनलाई चाहिँ खुकुरी नै हान्यो एउटाले, अहिले ऊ जेलमै छ क्या हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अरू नेतालाई पनि अस्ति चाहिँ मेची महाकाली गर्दाखेरि चुवा भन्ज्याङदेखि झुलाघाटको यात्रामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै चाहिँ तपाईँको चाहिँ एउटाले झन्नै झम्टेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो के भयो भन्दा सबैलाई मिलाउन सकेन नेताले। हेर्नुहोस्, हाम्रो देशमा भएको 129 जात जाति, 142 जात जाति, 129 भाषा, यो सबैलाई समेटेर चाहिँ लाने नेता हुनपर्छ, नेतामा त्यो गुण हुनपर्छ। तर एउटा जातिलाई गाली गर्ने, हेर्नुहोस्, खालि एउटा जातिले राज्य गरेछ फेरि, अनि दाहालै प्रधानमन्त्री हुनुपर्ने, ओली नै हुनपर्ने, कोइराला नै हुनपर्ने, देउवा नै हुनपर्ने, नेपालै चाहिने, खनालै चाहिने, भट्टराई नै चाहिने, अनि भोट चाहिँ नेवारको चाहिने, बस्ती छ नेवारको, हेर्नुहोस् बाहुल्यता भएको, अनि एउटा नेवारको छोरो चाहिँ यहाँ प्रधानमन्त्री हुनु हुँदैन। काठमाडौँमै जन्मेको हुर्किएको हो, एउटा सक्षम नेवारको छोरो हुनु हुँदैन, तमाङको छोरो हुनु हुँदैन, एउटा चाहिँ तपाईँको चाहिँ दमाईको छोरो हुनु हुँदैन प्रधानमन्त्री, एउटा मधेसीको छोरो हुनु हुँदैन, अनि बाहुनै चाहिने जहिले पनि शासन गर्न। त्यस कारणले गर्दाखेरि अब अहिले के भयो भन्दा सबैमा त्यो वितृष्णा भयो। हेर्नुहोस्, अनि पुरुषै चाहिने, महिला पनि नहुने, राष्ट्रपति चाहिँ महिला हुन हुने। हेर्नुहोस्, आफ्नो नजिकको मान्छे हुँदाखेरि, आफ्नो पार्टीको मान्छे हुँदाखेरि अनि प्रधानमन्त्री चाहिँ तपाईँको हुन नहुने भन्ने पनि छ। त्यस पछाडि जनतामा वितृष्णा भयो। वितृष्णा भइसके पछाडि अब एउटा दलको नेता जस्तो मान्छेले सबैलाई धारे हात लाउँदै हिँड्नुहुन्छ, कराउँदै हिँड्नुहुन्छ। हेर्नुहोस्, जनजातिको त्यत्रो आन्दोलन भयो, नामाकरणको सन्दर्भमा पनि यत्रो चाहिँ तपाईँको चाहिँ आन्दोलन हुनपर्ने, एकजनाको ज्यान जान पर्ने परिस्थिति भएन कोशीमा। त्यस कारणले गर्दाखेरि पहिचान दिए भयो भइहाल्यो नि, नामले पहिचानले के गर्छ क्या? हेर्नुहोस्, नामै दिँदाखेरि के फरक पर्छ? मुलुकै जाने त होइन, मुलुक तपाईँहरूले बेचेर भ्याइसक्नु भएको छ। तपाईँहरूलाई मुलुक जोगाउन चाहिँ उहाँहरूले भने नाम दिन नहुने भन्ने हुन्छ त, त्यो हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई पहिला इलामतिर जाँदा नि अवरोध सिर्जना गर्यो, योगेश भट्टराईलाई ताप्लेजुङमा पटक पटक अवरोध सिर्जना गरिरहेछ। हेर्नुहोस्, अब अरू ठाउँमा पनि अवरोध सिर्जना भइरहेछ। अब आज पनि उहाँको आफ्नै जिल्ला, आफ्नै चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्रमा अवरोध सिर्जना भयो होइन, कालो झन्डा देखाइयो, नाराबाजी भयो भनिसके पछाडि अब त्यो हामीले गर्दा भएको होइन, तपाईँहरूको कर्मको फल हो। त्यसलाई सहनुहोस्, बुझ्नुहोस्, त्यही हो। जनतालाई सकेसम्म मिलाउने कोसिस गर्नुहोस् न, त्यो त हामीले देखेनौँ, जनताले देखेन, त्यो जनताले बुझेन नि त, हामीलाई मिलाउन खोजे जस्तो लागेन, जनतालाई के लाग्यो हामीलाई बाइपास गर्ने भन्ने लाग्यो, यो गर्यो।
तर देउवाले चाहिँ, शेरबहादुर देउवाले साँच्चीकै झुट नबोल्ने हो भने प्रधानमन्त्रीजीले राम्रो काम गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ, यो बिआरआईको सम्बन्धमा नि सरकार चलाउने सम्बन्धमा भनेर हिजो मात्रै बोलेका छन्। आरजु देउवाले नि बिआरआईको विषयमा नबुझेका मान्छेहरूले भ्रम छर्न पर्दैन भन्ने किसिमको स्टेटमेन्ट दिएछन्। यो शेरबहादुर देउवा, आरजु देउवाहरूको जुन किसिमको पक्षपात, जुन पक्ष पोषण गरिरहेछ नि सरकारको, यो चाहिँ के हो?
अब यस्तो हो, शेरबहादुर देउवा बोल्दै बोल्दैनन्, बोलिसके पछाडि उनको बोलीलाई दुई तरिकाले बुझ्नुपर्छ। एउटा चाहिँ उनी सत्य कुरा नै बोल्छन्, जो सिरियसली बोल्छन्। अर्को चाहिँ उनी भाषण गर्दा पनि अलिक ठट्यौटी पाराले कुरा गर्छन्, जो चाहिँ उल्टो कुरा गरिदिन्छन्। हेर्नुहोस्, यो अहिले गरेको कुरो चाहिँ उल्टो कुरा हो। त्यो भाषणमै पनि हेर्नुहोस्, उहाँ अलिकति ठट्यौली पाराले त्यहाँ बोलिदिनु भएको छ। उहाँले के पनि भन्नुभएको छ भन्दा धेरै बोल्ने मान्छे आफै बिग्रिन्छ होइन, थोरै बोल्ने मान्छेले अरूलाई सिद्ध्याउन सक्छ भन्ने किसिमले उहाँले भन्नुभएको छ। त्यो एउटा पनि पक्ष छ। अर्को, अब आफैले गरेको काम नराम्रो त कसैले भन्न भएन, परराष्ट्र मन्त्रीज्यूले त्यो भन्नुभएको होला। हेर्नुहोस्, आफै सहभागी हुनुहुन्छ। अब मिडियाले लेखेअनुसार त ती चिनबाटै चाहिँ उहाँहरू बिच खटपट सुरु भइसक्यो भनेर त अर्को एउटा टेलिभिजनहरूले बाइट बजाइरहेछ। हेर्नुहोस् होइन, शीर्षकै त्यही हालेर भिडियो बनाइरहेछ। भनिसके पछाडि केही न केही त पक्कै भएको छ। फेरि प्लेनमा नेपाल फर्किँदा पनि तपाईँ फोटोमा हेर्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यूले हात हल्लाउनु भएको छ, फर्स्ट लेडीले हात हल्लाउनु भएको छ, तर परराष्ट्र मन्त्री हात बाँधेर बस्नु भएको छ। त्यही हेर्नुहोस्, परराष्ट्र मन्त्रीले नै हात हल्लाउनु पर्ने हो नि त्यहाँ, त्यो त भएको छैन। भनिसके पछाडि यहाँ केही न केही त चाहिँ चिसो त आइसक्यो, त्यो सङ्केत दिइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा शेरबहादुर देउवाजीले चाहिँ अब किन चाहिँ तपाईँको चाहिँ ओलीलाई फेरि प्रचण्डसँग मिल्ने वातावरण बनाइदिनु, अहिले आफैले बोके जस्तो गरिदिने, अनि भ्यात्त चाहिँ तपाईँ भित्तामा पुर्याउने हिसाबको उहाँको रणनीति हो। फेरि शेरबहादुर देउवा जे चाहिँ तपाईँको उनको चाल छ, उनको दिमाग जतातिर टिल्ट हुन्छ उनले त्यो गरेर छोड्छन्। हेर्नुहोस्, अब डोनाल्ड लुको भ्रमणले के गर्छ त्यो हामी रिजल्ट हेर्न बाँकी छ। मान्छेले सामाजिक सञ्जालमा भनिरहेछन् अस्तिदेखि ढल्यो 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 भनिरहेछन्। के ढल्यो? त्यो गीत ढल्यो ढल्यो भन्ने गा त होइन होला। हेर्नुहोस्, हुन त तपाईँले गीत पनि ढल्यो ढल्यो चर्चामा छ होइन, तर अर्कै किसिमले ढल्यो ढल्यो भनिरहेछन्, राजनीतिक मान्छेले ढल ढल्यो भनिरहेछन्। हेर्नुहोस्, गीत सङ्गीतै नसुन्ने मान्छेले पनि भनिसके पछाडि यहाँ केही न केही खिचडी पाकेको छ। त्यस कारणले गर्दा यो सरकार उहाँहरूले गरेको सात बुँदे अनुसार पहिलो कुरो त सात बुँदे उहाँहरूले खोल्नु पनि भएको छैन। त्यो किन गर्न पर्यो सात बुँदे? कसको लागि? समाचार मात्रै बनाउन निमित्त हो कि होइन? आजसम्म एउटा बुँदा खोलियो त खोलिएन नि। अनि सरकारभन्दा माथि बसेर चाहिँ संयन्त्र बनाइएको छ। यो कति चित्तबुद्धो हो कति चित्तबुद्धो होइन, होइन? त्यस कारणले गर्दाखेरि र अनि उत्तरतिरको भ्रमण त्यो किसिमले भएको छ। हेर्नुहोस्, फेरि चिन पनि चाहिँ खुस भएको जस्तो देखिएको छैन अहिले, त्यो पनि बाहिर आइसकेको कुरा। त्यस कारणले गर्दा यहाँ गिजोलियो के गर्ने नै कुरा रहेछ, किन यत्रो गिजोलिया भन्ने परेको रहेछ चिनलाई पनि। भनिसके पछाडि अब यो सरकार नेपाली जनताबाट पनि तिरस्कृत भइसक्यो, छिमेकीबाट पनि तिरस्कृत भइसक्यो, उता आकाशको छिमेकी कहाँ कहाँबाट पनि तिरस्कृत भइसक्यो। त्यस कारणले गर्दा अब यसको भाग्य र भविष्य म त्यति उज्जवल देख्दिनँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।